अहिले अन्जुसँग सुन्नु, अन्जुसँग अहिले मेरो सम्बन्ध राम्रो छैन, त्यही भएर मैले गीत अन्य कला गायिकालाई दिएँ।
अन्जुसँग पछाडि त
क्लियर कुरा।
अन्जु र तपाईँको चाहिँ झगडा भएर केससम्म परेको भन्ने पनि छ, यो चाहिँ के हो? यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? यो धेरै बजारमा एकदम हल्ला छ यो कुरा,
एउटा कुरा, यो कुरा मैले अस्ति पनि तपाईँहरूको इन्टरभ्यूमा यो कुरा गर्नुहुन्छ भने म इन्टरभ्यूमै बस्दैन भनेको। कोही नपाएर जति बेला पनि अन्जुको मात्रै कुरा गर्दो रहेछ, यसको लागि कन्टेन्ट यति मात्रै हो भन्ने छ, त्यो हुँदै होइन है। अन्जुसँग हामीले गीत गाउन छोडेपछि पनि मैले लगभग 100वटा महोत्सवहरू मङ्सिरदेखि यता गरिसकेको छु भने अन्जुको मात्रै कुरा गरिरहनुपर्छ भन्ने छैन। कुनै समय मसँग जोडिएको गायिका हो, मैले भनौँ न एउटा अगाडि बढाउन खोजेको र मैले पनि साथ दिएको, उहाँले पनि साथ दिएको गायिका हो है। तर तपाईँले भन्नुभयो नि केस, कहाँबाट केस, के को बजारको हल्लातिर लाग्नुहुन्छ हजुर, के केस ल मलाई भन्नु त।
बजारमा हल्ला छ नि। बजारमा चाहिँ तपाईँ र अन्जुबिच चाहिँ लेनदेनका कुरा अथवा केही कुरामा चाहिँ झगडा भएर त्यो झगडा चाहिँ प्रहरी चौकीसम्म पुगेर अनि मिल्यो भन्ने कुरा छ।
यो विषयमा तपाईँहरूले अन्जुलाई क्वेसन गर्नुभएको थियो नि, मलाई केसेस केही पनि थाहा छैन भनेर अन्जुले भनेको इन्टरभ्यू मैले हेरेको थिएँ, मलाई पनि केही पनि थाहा छैन।
यहाँभन्दा अगाडि अलिकति भनौँ न नायिकाहरू अथवा मोडलहरूलाई अलिक बढी फोकस गर्नुहुन्थ्यो भने यसपालि फिल्मकर्मीहरू जोडिनु भएको छ। एलिजा, दिपाश्री निरौला जस्ता कलाकारहरू जोडिनु भएको छ। किन अब फिल्मतिर लाग्नुभयो, उहाँहरूलाई किन ल्याउनु भयो, नायिकाहरूलाई किन ल्याउनु भयो, अलिकति प्रश्न।
यस्तो छ, सबभन्दा पहिला त म लोकगीत सङ्गीतको विद्यार्थी है। मैले लोकगीतको मेरो आफ्नो गीतहरूमा लोकगीतकै मोडल, लोकदोहोरी मोडल, लोकदोहोरी कलाकार, विशेष कलाकारहरू राख्ने गरिन्थ्यो। अहिले चाहिँ कस्तो भने कथाले मागेपछि हामी लोकदोहोरी भन्दा अलिकति फिल्मको कलाकार पनि किन समेट्न सक्दैनौँ त, होइन? जस्तो दिपाश्री निरौला दिदी हाम्रो गीतमा कथाले माग्यो, एलिजा गौतम दिदीलाई पनि हाम्रो गीतमा कथाले माग्यो। मागिसके पछाडि मैले डिरेक्टर के अरे विक्रम चौहानसँग सल्लाह गरेर हुन्छ त ल, खर्च जति लागे लाग्छ, खर्च भन्ने कुरा गीत सुटिङ गरेपछि त खर्च त हुन्छ नि, हुँदैन र? तर फिल्मको कलाकार ल्याइसके पछाडि खर्च त महँगो छ। अब मालदाइले टिनको छानोमा उफ्रिएर कमाएको पैसा गीतमा खर्च गरेको छ है।
कस्तो राम्रो हो।
त्यो कारणले मेरो 6 महिना भयो नयाँ गीत बजारमा आएको छैन। पछिल्लो दिनमा मेरो एउटा गीत आएको थियो पञ्चे बाजा, जो मेरो डुप्लिकेट बिहेको गीत। त्यसपछि मैले गीत बजारमा निकाल्न पाएको थिएन, मेला महोत्सवमा बिजी भएको कारणले गर्दा। त्यसपछि लगभग 6 महिना पछाडिको यो प्रोजेक्ट हो, जसमा दिपाश्री निरौला र एलिजा गौतम मैले अभिनय गरेका छौँ। एलिना चौहान बहिनी, समीक्षा अधिकारी बहिनी र मैले गाएका छौँ। दिपाश्री निरौला दिदीले पनि गाउनुभएको छ। सुप्रिम राज विश्वकर्माको यसमा शब्द सङ्गीत रहेको छ।
ओके, पञ्चेबाजा आफैले नाम जोडिहाल्नुभयो। पञ्चेबाजाले बाजा नराम्रोसँगले बजायो होइन, एउटा भनौँ न रियलको जोडी भनेर चर्चा आएको थियो, तर त्यो रियलसम्म पुगेर कहाँ कहाँ पुग्यो, जस बाजै बजायो, त्यसले चाहिँ कतिको असर गरिरहेको छ अहिले तपाईँलाई?
होइन, असर केही पनि छैन, म कलाकार हो।
अन्जुसँग यो भन्दै गर्दा अन्जुको नाम लिनै पर्छ होला। पञ्चेबाजा भनिसकेपछि त्यो लोकप्रिय एकदम गीत हो होइन, राम्रै गीत हो, र तपाईँको बिहेको कुराहरू पनि त्यहाँबाट नै आएका थिए। अन्जुको नाम यस कारण लियो किनकि यद्यपि यो कुराहरू सकिसकेका कुराहरू हुन्, तैपनि त्यो नाम जोड्दै गर्दाखेरि कमल विशी मालदाईको जीवनमा त्यसपछि गीतहरू नआउनुको रिजन अथवा त्यो गीत पश्चात आफ्नो अफिसियल गीतहरू नगर्नुको कारण चाहिँ त्यसले केही असर गरेर?
यस्तो असर होइन, एउटा सिर्जना मैले डुप्लिकेट बिहेको एउटा सिर्जना गरेँ भने भनौँ न, एउटा मैले पञ्चे बाजा गीत सिर्जना निकालेँ, त्यस पछाडि म मेला महोत्सवमा बिजी भएँ। यसरी मेला महोत्सवमा बिजी भइयो कि लगभग 7 महिना जति म मेला महोत्सवमा 100-150 मेला महोत्सवमा हिँडेँ होइन। त्यो बिचमा भनौँ न सिर्जना गर्नको लागि अलिकति दिमाग खाली पनि हुन जरुरी छ है। त्यसपछि अब अहिले हामीले आफ्नो तयारीसहित गीत गरेका छौँ। यो बिचमा अलिकति थोरै ग्याप चाहिँ भयो, मेरो नयाँ गीत आउन ठ्याक्कै 6 महिना लाग्यो। अब यसपछि नयाँ गीत आउँदैछ, सबैले माया गरिदिनु हुनेछ।
जस्तो कमल दाई होइन, यो गीतमा समीक्षालाई जोड्नुभयो, एलिनालाई जोड्नुभयो होइन, जस्तो अब दिपाश्री दिदीलाई जोड्नुभयो, एल्जा गौतमजीलाई जोड्नुभयो, सबै चर्चा भएका व्यक्तिलाई मात्रै जोड्नुभयो। कुनै बेला तपाईँसँग एकदम चर्चित भएको अन्जुलाई जोड्नु तपाईँले जोड्न नचाहनु भएको कि अन्जु तपाईँसँग जोडिन नचाहनु भएको?
यस्तो छ, समय अनुसार कुन कलाकारलाई कुन गीतमा जोड्दा एउटाले कथाले माग्यो भने त्यो भनौँ न, सुन्नु न, नै यस्तो सबै गीत अन्जुसँगै गर्नुपर्छ भन्ने पनि लेखा छ।
होइन, गायकीमा कथाले माग्नुपर्छ र? होइन, तपाईँले जस्तो अन्जुसँग यत्रो विधि काम गर्दै गर्दाखेरि होइन, अन्जुसँग पछाडि त
अहिले अन्जुसँग सुन्नु, अन्जुसँग अहिले मेरो सम्बन्ध राम्रो छैन, त्यही भएर मैले गीत अन्य कला गायिकालाई दिएँ। क्लियर कुरा।
फेरि तपाईँलाई त अर्को आरोप आउला नि, अन्जु जतुन्जेल चलिन् अन्जुलाई प्रयोग गर्यो कमल विशीले, अहिले अन्जु चल्न छोडिन्, अहिले गुमनाम जस्तै छिन् अनि अन्जुलाई छोडिदियो।
यस्तो हुन्छ, एउटा कुरा भनौँ, एउटा हातले कहिले पनि ताली बज्दैन।
मेरो एउटा गर्लफ्रेन्ड छैन भन्ने गीतमा एउटा टुक्का छ, एउटा हातले यो संसारमा कहाँ बज्छ र ताली, साथीभाइका गर्लफ्रेन्ड मात्रै आफ्नो भने खाली। भनौँ न, एउटा हातले कहिले पनि ताली बज्दैन। मैले बितिसकेको कुरालाई जति बेला पनि बार बार यही कुरा म उठाउन चाहन्न, तर मैले आफ्नो तरिकाले गीत गर्न पाएन।
होइन, हामी पनि यो कुरा बार बार हामी उठाउन चाहन्नौँ, तर तपाईँको त्यो पञ्चेबाजा गीत तपाईँले कुरा निकाल्नुभयो, त्यो गीत पछि तपाईँको अफिसियल गीत आएनन् होइन, त्यो पछि गीत आएको छैनन्। त्यो गीत नआइसकेपछि यो गीतमा चाहिँ अहिले चर्चा छ एलिना चौहानको, जताततै एलिना चौहानको चर्चा, समीक्षा अधिकारीको चर्चा, अनि चर्चाकै पछाडि लाग्ने कमल विशी मालदाई पनि हुनसक्छ।
यस्तो हो कि गीतमा 3-4 लाख लगानी गरेपछि गीत चलोस् भन्ने चाहना कसैको हुँदैन। घाँटी सुकाएर टिनको छानामा उफ्रिएर गाउँ गाउँमा 45 घन्टा गाडीको यात्रा गरेर महोत्सव गरेर पैसा कमाएको लगानी राम्रो गीतमा उ गरौँ, चर्चित होस्, गीतले पैसा कमाओस् भनेर चाहँदैन कसैले पनि। कुनै पनि नचलेको हिरोइन कसैले फिल्ममा हाल्छ?
अनि एक बेला त चलेको थियो नि त, फेरि चलेको बेला तपाईँले प्रयोग गर्नुभयो नि, फेरि तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँको धेरै अन्तर्वार्ता लिने हामी मिडियाकर्मी नै पर्छौँ होइन, अनि हाम्रोमा कमेन्ट चाहिँ के आएछ भने अन्जु चलुन्जेल प्रयोग गर्नु गर्यो अन्जुलाई कमलले, अहिले अन्जु कहाँ छ थाहा पनि छैन, अन्जुलाई लात हानेर छोड्यो भन्ने छ के?
मेरो कुरा नै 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 सुन्नु है, मैले कति बेला लात हारेँ अन्जुलाई? मेरो तर्फबाट सक्ने सपोर्ट र लगानी वाइज हुन्छ कि मिडियामा कसरी पब्लिसिटी बनाउने, मैले जानेको कुरा हरेक मिडिया सर्कलहरूसँग मिलेर अन्जुलाई आज 1.5 वर्षसम्म कुनै पनि प्रतिभा भाइरल हुन्छ। तपाईँले यो कुरा उठाइरहँदा होइन, मलाई अन्जुको विषयमा बोल्न मन छँदै छैन। यो बोल्दा कमल विशी माल्दालाई गालीको फेरि 100वटा कमेन्टमा 99वटा गाली आउँछ। तर
अनि यो गीत नहाल्दै गर्दा पनि फेरि तपाईँलाई गाली नै आउन सक्छ क्या यो कुरा भइसकेपछि त।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मैले अर्को गायिकासँग काम गर्न पाएन, मैले अर्को मोडलसँग काम गर्न पाएन, मैले एकजना प्रतिभा ल्याएँ भन्दैमा सधैँ त्यही प्रतिभासँग मात्रै गीत गरिरहनुपर्छ भन्ने छ? अन्जुले मसँग मात्रै गीत गाइरहनु भएको छ र अहिले अन्जुले अन्य गायकहरूसँग लाइभ दोहोरी गाइरहनु भएको छ होइन? ल भन्नु त, आफ्नो तरिकाले जिन्दगी जिरहनु भएको छ, सिरियल खेलिरहनु भएको छ भने मैले पनि मेरो तरिकाले गीत बनाउन पाउँछु, मेरो तरिकाले गायिका राख्न पाउँछु, मेरो तरिकाले हिरोइन राख्न पाउँछु।
तर तपाईँको कन्सेप्टमा एकचोटि नै अन्जु आयो कि आएन यो गीत बनाउँदै गर्दा, यो गीतको कन्सेप्ट तपाईँले लिँदै गर्दाखेरि कतै अन्जु जो छोइयो कि छोइएन सोच्दै गर्दाखेरि चाहिँ?
यस्तो छ, यो गीतको कथावस्तु नै फरक छ है। मैले गीत बनाउने बेला अन्जुलाई सम्झिनँ, किनभने यो गीत हामीले अलिकति कस्तो भने त्यति बेला मेरा कुरा काट्नेको 2-3टा दाँतै झरी जाउन्, यो अलिकति प्रतीकात्मक कमेडी गीत भएको हिसाबले चाहिँ मैले त्यति बेलै अन्जुलाई सम्झेर बनाएको गीत। हाम्रो टिमले भनौँ न, सुप्रिम राज विश्वकर्माले यसको शब्द सङ्गीत गर्नुभएको छ। हाम्रो टिम बस्ने बेला नै एलिना समीक्षालाई म्याच गर्छ है भनेरै हामीले गरेको गीत हो। क्लियर कुरा के मैले भने नि, जस्तो अन्जुलाई वास्ता गरेन सधैँ एउटै गायिकालाई मात्रै गीत दिनुपर्छ भन्ने चाहिँ छँदै छैन।
होइन, तपाईँहरू त जोडी हो नि त, साङ्गीतिक जोडी, अन्जु र कमलको जोडी भनेर चर्चा भइसकेको जोडी, तपाईँहरूको जोडी फुटिसक्यो भनेपछि जोडीलाई तपाईँले सम्झिनु भएन भन्ने कुरा त आइहाल्छ नि।
एउटा कुरा सुन्नु, जोडीले जोडीले जोडी नसम्झेपछि बिजोडी हुन्छ, जोडीले जोडी नसम्झेपछि बिजोडी हुन्छ। यो तपाईँहरूको क्यामेरामा कैद भएको छ। मालदाई बोल्दै गर्दा अलिकति कुनै बेला आवेगमा आउँछु, त्यो कुनै रिसाएर होइन, फेरि जोडीले जोडी नसम्झेपछि बिजोडी हुन्छ। यो कुरा म अहिले पनि क्लियर पारिदिन्छु, किनभने मैले मात्रै माया गरेर मैले मात्रै मेरो जोडी, मेरो भनौँ न मसँग काम गरिरहेको प्रतिभा, मसँग काम गरिरहेको गायिका भनेर हुँदैन क्या, दोहोरो हुनु पर्यो नि त, हो कि नि? ल भन्नु त, मैले उत्तिकै रेस्पोन्स गर्छु भने उताबाट पनि रेस्पोन्स हुनु पर्यो, हो कि नै? म त एउटा सुन्नु न, म कलाकार हो, 12-15 वर्षदेखि म्युजिक फिल्डमा छु होइन।
तपाईँहरूको
म त मैले म्युजिक फिल्डमै कमाएको छु, म्युजिक फिल्डमै गुमाएको छु। म्युजिक फिल्डबाट 2-4 लाख कमाउँछु भने यही क्षेत्रमा लगानी गर्छु, म अर्को क्षेत्रमा लगानी गर्दिनँ। म रक्सी खाँदिनँ, चुरोट खाँदिनँ, नराम्रो काम केही पनि गर्दिनँ भने म्युजिक फिल्डबाटै कमाएको पैसा मैले म्युजिक फिल्डमै खर्च गर्छु, आफ्नो तरिकाको गायिका राख्छु, आफ्नो तरिकाको मोडल राख्छु।
जस्तो तपाईँले अघि आफै भन्नुभयो होइन, सम्बन्ध छैन मेरो अहिले भन्नुभयो, यो सम्बन्ध नहुँदै गर्दा बजारमा चाहिँ एउटा गसिप छ होइन, तपाईँहरू अन्जु र तपाईँको चाहिँ झगडा भएर केससम्म परेको भन्ने पनि छ, यो चाहिँ के हो? यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? यो धेरै बजारमा एकदम हल्ला छ यो कुरा।
एउटा कुरा, यो कुरा मैले अस्ति पनि तपाईँहरूको इन्टरभ्यूमा यो कुरा गर्नुहुन्छ भने म इन्टरभ्यूमै बस्दैन भनेको। कोही नपाएर जति बेला पनि अन्जुको मात्रै कुरा गर्दो रहेछ, यसको लागि कन्टेन्ट यति मात्रै हो भन्ने छ, त्यो हुँदै होइन है। अन्जुसँग हामीले गीत गाउन छोडेपछि पनि मैले लगभग 100वटा महोत्सवहरू मङ्सिरदेखि यता गरिसकेको छु भने अन्जुको मात्रै कुरा गरिरहनुपर्छ भन्ने छैन। कुनै समय मसँग जोडिएको गायिका हो, मैले भनौँ न एउटा अगाडि बढाउन खोजेको र मैले पनि साथ दिएको, उहाँले पनि साथ दिएको गायिका हो है। तर तपाईँले भन्नुभयो नि केस, कहाँबाट केस, के को बजारको हल्लातिर लाग्नुहुन्छ हजुर, के केस ल मलाई भन्नु त।
बजारमा हल्ला छ नि, बजारमा चाहिँ तपाईँ र अन्जुबिच चाहिँ लेनदेनका कुरा अथवा केही कुरामा चाहिँ झगडा भएर त्यो झगडा चाहिँ प्रहरी चौकीसम्म पुगेर अनि मिल्यो भन्ने कुरा छ।
यो विषयमा तपाईँहरूले अन्जुलाई क्वेसन गर्नुभएको थियो नि, मलाई केसेस केही पनि थाहा छैन भनेर अन्जुले भनेको इन्टरभ्यू मैले हेरेको थिएँ, मलाई पनि केही पनि थाहा छैन।
तपाईँ सुन्नु न, ल केही पनि भएको छैन भने अन्जुसँग तपाईँको नाम लिने बित्तिकै उहाँको नामै नलिनु भन्नुको कारण चाहिँ के हो त? केही न केही कारण त हुन्छ।
यस्तो हो कि सधैँ एउटै कुरा गरिरहँदा मलाई पनि इरिटेट हुन्छ क्या। एउटा कुरा भनौँ, जस्तो मानौँ कुनै समय जोडिएको जोडी हो, कुनै समय हामी सँगै काम गऱ्यौँ, राम्रो भयो, मिडियाकर्मी साथीहरूले हाम्रा हरेक कुराहरूलाई रुचाइदिनु भयो, दर्शक श्रोताहरूले रुचाइदिनु भयो भन्दैमा मेरो आफ्नो व्यक्तिगत जिन्दगी छैन, म व्यक्तिगत तरिकाले छुट्टै तरिकाले काम गर्न नपाउने, अन्जुले नपाउने, सधैँ यही कुरा गरिरहन चाहिँ हुँदैन है।
अनि फेरि तपाईँ जतिको सर्जकले एउटा गीत बनाइसकेपछि तपाईँ जतिको गायकले होइन एक समय डोर्याएर हिँडेको केही गायिकालाई चाहिँ फेरि डोर्याएर हिँड्दा भए हुन्थ्यो। एलिना र समीक्षा राया ठाउँमा अर्को एउटा थपेर अन्जुलाई पनि राख्दा भयो, दर्शक पनि खुसी हुन्थे। अन्जुलाई र कमललाई हेर्नलाई त धेरै दर्शक अझै पनि चाहना छ नि त, त्यो त पुरा भएन नि।
मैले अघि भनिनँ, उसले मैले जस्तो नसम्झेपछि मैले उसले जस्तो सम्झिँदैन।
तपाईँ अभिभावक भएपछि एकचोटि सम्झाउने कोसिस गर्नु पर्थ्यो।
यस्तो हो कि एउटा कुरा के हो भने यो तपाईँले ऱ्याक ऱ्याक्ती नपार्नु होइन, तर यो विषयमा म धेरै बोल्नै चाहन्न। हाम्रो नयाँ गीतको सुटिङ आज हुँदैछ। एलिना चौहान बहिनी, मैले र समीक्षा अधिकारीले दिपाश्री निरौलाले गाएका छौँ। एउटा फरक टाइपको गीत बनेको छ। कमल विशी मालदा युट्युब च्यानलमा छिट्टै बजारमा आउँदैछ, सबैले माया गरिदिनु होला, त्यही नै हो।
यो गीत बनाउँदा तपाईँको सरदर अहिले यो गीत बनाउँदा एकदम बजारमा एकदम राम्रै डिमान्ड भएको गायिकाहरू अनि मोडलहरू पनि त्यस्तै राख्नु भएको छ। सरदर तपाईँको यो वर्षको महोत्सव जति खर्च भयो कि के हो?
होइन, महोत्सव जति खर्च भन्दा पनि केही पर्सेन्ट त खर्च भइ नै हाल्छ होइन। हामीले 4-5 लाख लगानी गरेका छौँ। एउटा गीत सुन्नु न, एउटा गीत लगानी गर्दा अडियो भिडियो सबैभन्दा पहिला त अडियो मिठो बनाउनु पर्यो, अडियोमा पनि उत्तिकै खर्च हुन्छ, भिडियो पनि त्यही अनुसारको फिल्मको कलाकारहरू राखेका छौँ हामीले, राम्रो लगानी छ।
5 लाख लगानी गरेर गर्दै हुनुहुन्छ। राम्रो लगानी छ भनेपछि 5 लाख लगानी गरेर कमल विशी मालदाईले नयाँ म्युजिक भिडियो लिएर आउँदैछन् होइन त? कहिले आउँदैछ यो सार्वजनिक चाहिँ कहिले हुन्छ?
अब छिट्टै कमल विशी मालदा युट्युब च्यानलमा अब छिट्टै हजुरहरूले हेर्न पाउनुहुनेछ, सुन्न पनि पाउनुहुनेछ। त्यही नै हो। अब यो स्टोरीमा चाहिँ दिपाश्री निरौला मेरो भोपू गर्लफ्रेन्ड हुनुहुन्छ, एलिजा गौतम चाहिँ मेरो अहिलेको गर्लफ्रेन्ड हुनुहुन्छ स्टोरीमा चाहिँ है।
कता कता तपाईँको त्यही पुरानो कथासँग त मेल खाँदैन नि व्यक्तिगत जीवनसँग कि?
यो पुरै विशुद्ध नयाँ होइन, विशुद्ध नयाँ कथा हो। डिरेक्टर साहबले कथा बनाउनु भएको छ, हामी कथामा हो है फेरि यो सबै भएको। दिपा दिदी चाहिँ मेरो दिदी नै हो, एलिजा दिदी दिदी नै हो,